नमस्कार, दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि, आज भने जस्तो सफलता प्राप्त नहुन सक्छ। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुने सम्भावना देखिन्छ। नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। अशुभ समाचार सुन्नुपर्ने देखिन्छ। नयाँ कामका निमित्त शरीरमा उत्साह आउने छैन। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। बन्द व्यापारका लागि समय दिन सकिँदैन। बेलुकी पख केही अधुरा काम बन्न सक्छन्। स्वास्थ्यमा सुधार आउनेछ। मेष राशिको लागि शुभ रङ बैजनी, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता धर्मराज, अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। वृष राशि, वृष राशिको लागि आत्मविश्वास र पराक्रम वृद्धि हुने देखिन्छ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावना समेत छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्ने देखिन्छ। वृष राशिको लागि आजको दिन शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता सरस्वती माता, अशुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्य नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मिथुन राशि, मिथुन राशि भएकाहरूको लागि सामाजिक क्षेत्र र नोकरीमा मान सम्मान मिल्ने देखिन्छ। साथीभाइसँग भेटघाट हुने योग रहेको छ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्न मिल्नेछ। जग्गा जमिनको कारोबारबाट फाइदा मिल्ने देखिन्छ। रोकिएका सरकारी काम टुङ्गाउन राम्रो समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। पारिवारिक जीवन सामान्य रहनेछ। आज मातापिता वा अभिभावकको आशीर्वादले काम गर्ने समय रहेको छ। मिथुन राशिको लागि आजको दिन शुभ रङ ध्वाँसे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता महालक्ष्मी, अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यः नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। कर्कट राशि, कर्कट राशिको लागि धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने देखिन्छ। परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुने समय रहेको छ। कामको दायित्व थपिने सम्भावना छ। कर्मप्रतिको समर्पण भाव बढेर जाने देखिन्छ। कर्कट राशिको लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम गुरुभ्यः नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। सिंह राशि, सिंह राशि भएकाहरूको लागि आज थोरै बोलीको जाति हुनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहने सङ्केत देखिन्छ। चोटपटकको भय हुनेछ वा यात्राका क्रममा झर्को लाग्दो हुनेछ र धनमाल हराउने सम्भावना पनि देखिँदैछ। आफैले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्नुपर्ने दिन छ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता काल भैरव, अशुभ रङ हरियो, अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। न्यूनतम जप सङ्ख्या भने 10 रहेको छ। कन्या राशि, कन्या राशि भएकाहरूको लागि बन्द व्यापार र व्यवसायबाट राम्रै लाभ हुन सके पनि घरायसी मामिला र प्रेम सम्बन्धमा दृष्टिले कमजोर दिन्छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको सहयोगले हाँके ताकेका काममा सफलता मिल्ने समय रहेको छ। मनोरञ्जन र खेलवाडले कार्यक्षेत्रमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा बाधा पुग्ने सङ्केत देखिएको छ। शुभ रङ सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता शिव पार्वती, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम गिरिलक्ष्मी नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। तुला राशि, तुला राशि भएकाहरूको लागि आजको दिन मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने नै छ। बन्द व्यापार र साझेदारीमा राम्रो प्रतिफल प्राप्त हुनेछ। टाढाको यात्राको सम्भावना समेत रहेको छ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुने सङ्केत रहेको छ। आजको दिन तुला राशिको लागि शुभ रङ हलुका सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता महादेव, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम रा रावाय नमः। न्यूनतम जप सङ्ख्या भने 8 रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि महत्त्वपूर्ण ठाउँमा बोली बिग्ने समय रहेको छ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। सहयोगीहरूले कामना साथ दिनेछन्। विगतमा गरेका परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग रहेको छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्ने देखिएको छ। वृश्चिक राशिको लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सरस्वती माता, अशुभ रङ कालो, अशुभ अङ्क 3, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। न्यूनतम जप सङ्ख्या भने 7 रहेको छ। धनु राशि, धनु राशिको लागि आज मनमा डर र निराशाको अनुभूति हुनेछ।
भएका असमझदारीको सुलह हुनेछ। धार्मिक सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुने समय रहेको छ। बन्द व्यवहारमा सोचे जस्तो लाभ लिन सकिनेछ। घर परिवारमा हर्षको वातावरण सिर्जना हुनेछ। चिताएका काम बन्ने समय रहेको छ। धनुराशिका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता भगवती दुर्गा, अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय नमः। न्यूनतम जप सङ्ख्या भने 11 रहेको छ। मकर राशि। मकर राशि रहेकोलाई आजको दिन समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने समय रहेको छ। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग रहेको छ। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहने देखिन्छ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि रहेको छ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायक नमः। न्यूनतम जप सङ्ख्या भने 8 रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन सामाजिक काममा संलग्न भएर व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। वस्त्र, अलङ्कार आदि खरिद गर्ने योग रहेको छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट र मित्रता हुनेछ। मेवा मिष्टान्न र परिकार मिल्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रगति बन्नेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग पुग्नेछ। नसोचेको ठाउँबाट धन आगमनको सङ्केत बन्नेछ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिग्न सक्नेछ। आजको दिन कुम्भ राशिको लागि शुभ रङ क्रिम, शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। न्यूनतम जप सङ्ख्या भने 11 रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूलाई कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दोधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पूर्ण उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुन क्षेत्रमा धन निवेश गर्ने वातावरण बन्नेछ। व्यावसायिक क्षेत्रमा पनि लाभ मिल्ने योग रहेको छ। खानपिनमा परिकार प्राप्त हुनेछ। कतै रमाइलो यात्रा हुन सक्छ। शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व रहेको छ। इष्टदेवता हनुमान, अशुभ रङ हरियो, अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम हन हनुमन्ते नमः। न्यूनतम जप सङ्ख्या भने 11 10 रहेको छ। माथि उल्लेखित 12 राशिफलहरूले जे जस्तो भने पनि तपाईँहरू आफ्नो मन, वचन र कर्मका साथ अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन सुख र फलदायक नै बन्नेछ। दैनिक राशिफल आजलाई यति नै। तपाईँहरू भने हाम्रो एसपी टिभी नेपाल, सारापाटी टिभी नेपाल हेर्दै गर्नुहोला। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।